बराहक्षेत्र जाने बाटो, यो उदयपुरतिर जाने बाटो, यो बाटो चाहिँ चतराधाम, धरान, सुनसरी, झापा, काँगडतिर जाने बाटो। आजको यात्रा भनेको हाम्रो यसले तय गर्दैछ। अलिक टाढोबाट देखाइदिउँ न। हाम्रो यो NS 200 looks भनेको यही नै हो। अब हामी आजको यो मोटो भ्लग यहाँबाट स्टार्ट गर्छौँ साथीहरू। Okay,
Stranded in the open, dried out tears of sorrow, lacking all emotion.
Hello hello Chatradham Mahakumbh Mela, के छ खबर? सबैजना आरामै सन्चै हुनुहुन्छ होला होइन? हामी पनि सन्चै छौँ, एकदम आराम छौँ, एकदम फिट एन्ड फाइन छौँ। साथीहरू, म अहिले 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा पाल्ने सम्पूर्ण महानुभावहरूप्रति हार्दिक सम्मान प्रकट गर्दछौँ भन्ने ठाउँमा चाहिँ आइपुगेको छु।
हजुरलाई दुईटा कुरो भन्छु अनि सभा।
मेरो हेर्दै गर्नुहोस्, यो पछाडिको ब्याकग्राउन्ड भनेको यही नै हो।
हाम्रो श्रीधाम वृन्दावनबाट
आज अलिकति मान्छेहरूको बाहुल्यता चाहिँ एकदम कम रहेको छ। अब यहाँनिर चाहिँ म चाहिँ के छ यो चतराधाम 12 वर्षीय पिण्डेश्वर कुम्भ मेलामा भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई यहाँको बारेमा तपाईँहरूलाई देखाउँछु है त साथीहरू।
निम्बार्क सम्प्रदायमा पनि एउटा श्रेष्ठ विशिष्ट पहिचान राख्न अत्यन्तै समर्थ शोभुराम देवाचार्य परम्पराको मूल गद्दी स्वागत गर्नुहोस् महाराजजीलाई।
ओके, let's go. ल साथीहरू, म चाहिँ यहाँभित्र को जुन प्रवचन छ त्यो प्रवचन सुन्नको लागि चाहिँ म एकछिन भित्र जान्छु है त साथीहरू।
निम्बार्क सम्प्रदायका हुनुहा अद्वितीय महापुरुष हुनुहुन्छ। अर्को, जब यो कुम्भलाई महाराज जब नेपाल के जगतगुरु याद कर रहे हैं तो हम वृंदावन के स्वयं साधु आप कहिए कितने ले आना है, हम सबको ले आएंगे। एक फोनमा, एक दूरभाषमा 50-60 जना सन्तहरू लिएर यो कुम्भ नगरीलाई प्रामाणिकता प्रदान गर्नका लागि वृन्दावनबाट विशाल सन्त समूहका साथ आएर हामीलाई धन्य धन्य कृत्य कृत्य उत्साह भरिदिनु हुने हाम्रो हेमकान्त स्वामी महाराजको यो योगदान छ। अहिले चतरा धामले कहिल्यै उहाँलाई बिर्सिन सक्दैन। हार्दिक नमन गर्नुहोस्, सम्मान गर्नुहोस्, अभिनन्दन गर्नुहोस्। उहाँको योगदान महत्त्वपूर्ण छ, अत्यन्तै महत्त्वपूर्ण छ। त्यही भएर म उहाँलाई सम्मान गर्छु, आदर गर्छु, अभिनन्दन गर्छु। यो केशव वासुदेवाचार्यको then हो। यस कारणले
म यो प्रवचनबाट पनि एकछिन सुने, 10-15 मिनट सुने।
अब हामी स्वामीजीको
अब यहाँबाट चाहिँ म बाहिर निस्किन लागेको। एकछिनपछि चाहिँ म अर्को ठाउँमा गएर तपाईँहरूलाई भेट्छु है त साथीहरू।
हुए सन्त श्री दामोदर दासजी महाराज, त्यस्तै गरी अयोध्या धामबाट पाल्नुहुने नारायण दास नागाजी महाराजलाई पनि स्वागत गरिदिनु हुन म आग्रह गर्दछु। प्रकाश लोहितेलज्यूलाई पनि तालीद्वारा स्वागत गरिदिनु हुन म आग्रह गर्दछु।
र साथीहरू, यसमा चाहिँ कोशीबाट जल ल्याउने अनि यो गाग्री भनौँ न, यहाँ दुईवटा गाग्री छ, यो दुईवटा गाग्रीमा चाहिँ जल चढाउने काम हुने रहेछ यहाँनिर चाहिँ। यो चाहिँ यहाँनिर चाहिँ ओम लेखेको छ।
राधे राधे जी। हम लोग आए हैं वृंदावन से और महाराज एक बार राधे राधे का भी यहाँ भी हो जाए।
यहाँ जय श्री राधे राधे भनेर लेखेको छ। यो चाहिँ गोपाल कुण्ड, यो देवी कुण्ड रहेको छ।
राधे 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 राधे
यहाँभित्र म तपाईँहरूलाई देखाउँछु यहाँभित्रको पनि। यो देवी कुण्ड रहेको छ भने साथीहरू, यो चाहिँ गोपाल कुण्ड,
राधे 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 राधे।
यो चाहिँ गोपाल कुण्ड साथीहरू। यो चाहिँ सूर्य कुण्ड रहेको छ साथीहरू।
बाबा भी तरह पाना
यो सूर्य कुण्ड साथीहरू, यो चाहिँ सूर्य कुण्ड रहेको छ साथीहरू।
हम लोग जहाँ भी
यो चाहिँ गणेश कुण्ड, म यो गणेश कुण्डमा पनि तपाईँहरूलाई लगेर देखाइदिन्छु। यो चाहिँ शिवकुण्ड रहेको छ साथीहरू। ल साथी हो, 12 वर्ष पिण्डेश्वर पूर्ण महाकुम्भ मेलाको यो शिवकुण्ड पनि देखाउने मौका पाएँ मैले हजुरहरूलाई। एका हनुमानको ऊ पनि थियो नि, मूर्ति पनि थियो नि गुरुसँग हुने। घाममा कुदेर भ्लग बनाइदिने क्या हो।
कृपया गरुड भवनमा लगेर दिनुभएमा हामी ज्यादै आभारी हुनेथ्यौँ र सबैलाई सबै मिलेर
ल हामीहरू चाहिँ यो हनुमान मन्दिरभित्र प्रवेश गर्न लागेको। स्काउटको बहिनीहरूले चाहिँ यहाँनिर राम्रो ड्युटी गर्नुभएको रहेछ। छाला सम्बन्धीको चाहिँ होइन, बेल्ट अनि पर्सहरू चाहिँ भित्र केही पनि लाउन नदिने है। ल।
जय हनुमान। सातवटा दान पेटिका रहेछ, एउटा दुईवटा तिनवटा चार पाँच छ सातवटा। यो सातवटा दान पेटिका किन राखेको भन्ने बारेमा मलाई पनि थाहा छैन, राख्ने सञ्चालक ज्यूहरूलाई यहाँको व्यवस्थापनलाई चाहिँ थाहा होला यो दान पेटिकाको बारेमा है त साथीहरू। हनुमानजीको मन्दिर चाहिँ भित्र छ, म पनि एक चक्कर मारेर हनुमानजीलाई दर्शन गर्नको लागि यो प्रवेशद्वारभित्र छिर्नुपर्ने रहेछ, तर यहाँ प्रवेश निषेध भनेर लेखेको छ। यहाँबाट चाहिँ यताबाट गएर होइन भर्याङ छ, यताबाट भर्याङ रहेछ, यो बाटोबाट गएर माथि गएर हनुमानजीको दर्शन गर्नुपर्ने स्थान रहेछ। ल है साथीहरू, जय हनुमान, जय श्रीराम, जय हनुमान, जय हनुमान, जय श्रीराम, जय राम, जय श्रीराम, जय जय राम श्रीराम, जय राम, जय जय राम, जय हनुमान, जय श्रीराम, जय जय राम श्रीराम, जय राम, जय जय राम श्रीराम, जय राम, जय जय राम,
राम राम जय जय
जय हनुमान जी की जय।
सिके।
ल साथीहरू, यो अहिले देखिरहेको भवनहरू चाहिँ लक्ष्मण सदन, त्यसपछि राम निकेतन, अनि त्यसपछि रहेको छ जानकी निलयम भन्ने भवनहरू रहेको छ यहाँनिर। त्यसपछि अब यहाँ आउने धर्मावलम्बीहरूको लागि चाहिँ यो टेन्टको व्यवस्था मिलाइदिनु भएको रहेछ। यो गेटबाट चाहिँ हामी बाहिरतर्फ निस्किन्छौँ।
जसले त्यो बेलामा सम्भव गर्दछ अथवा सन्तान राख्दछ भने यस्तो प्रकारले सम्झाउनु भयो आज अनि सकेन आज। र इन्द्रियले सबै कुरा बिगार्दछ। मन एव मनुष्याणाम कारणम बन्ध मोक्ष। यो मन आँखा जुन माग्यो त्यो राम्रो होइन र तिमीबाट असल सन्तान त हुँदैनन्।
यहाँबाट फोटो खिचिबक्छ नि।
यो बेलाको धारण गर्दछ भने त्यो असल सन्तान जन्मिन्छन्। समय चाहिन्छ क्या सन्तानको लागि होस् अथवा के को लागि होस्।
ल शुद्ध शाकाहारी खाजा के भन्छ यो, फलफुल, कटर, फ्रुट, कटर, अनि त्यसपछि तरबुज। ल एक एक प्लेट खाने, अनि त्यसपछि फेरि हामी यहाँबाट लाग्छौँ है साथीहरू। 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेला। यहाँ हालिदिनु, यहाँ हालिदिनुपर्छ अलिअलि। हातहरू नभएको, खुट्टाहरू नभएको हुन्छ नि, हालिदेऊ न यार, पैसै नपुग्ने भयो यार। एउटा एउटालाई हाल्ने भएकै अहिले बाँड्ने उनी 5 रुपियाँ। यिनीहरू त काम गर्न सक्छन् हो होइन, यिनीहरू काम गर्न सक्छन् जस्तो लाग्यो यार। हो त्यहाँ हालिदिनुहोस्, उताबाट दिन्छु नि बाबु। तिमी अलिक ठुलो भएपछि ल, तिमी सानो छौ के, ल तिमीहरू चाहिँ हुँदैन, यहाँ चाहिँ हालिदिउँ। हो त्यहाँ हजुर हालिदिनुपर्छ हुन्छ, ऊ यहाँ हालिदिनु पर्छ। ल ल यहाँ हालिदिनु। अब सक्यो सक्यो सक्यो। ल साथीहरू, यहाँनिर देखिएको भनेको प्रथम पिण्डेश्वर कुम्भ भन्ने यही नै हो, कुम्भ यही हो। यहाँ पनि उनी हो। फर्स्टमा म यहाँ गएको थिएँ कि ऊ पल्लोमा हो, होइन पल्लोमा हो क्या सर। ल साथीहरू, मैले चाहिँ यो चतराधाममा आज आउनुको विशेष कारणहरू छ, मेरो लागि विशेष दिन पनि हो। र मैले चाहिँ यो मेरो युट्युबमा जब मैले भिडियो हालेँ, मैले रहरमा भिडियो हाल्ने बेलामा सबभन्दा पहिलो भिडियो नै यो चतराधामको हालेको थिएँ। र आज म सम्पूर्ण सब्सक्राइबरहरूको लागि पनि र सम्पूर्ण युट्युब फ्यामिलीहरूको लागि म यो इलाकामा आएर उहाँहरूको लागि चाहिँ कामना गर्न चाहन्छु। यो पिण्डेश्वर महाकुम्भ लाग्ने ठाउँ आज यो 12 वर्ष मेला लाग्ने रहेछ यहाँनिर। यो महाकुम्भमा चाहिँ मेला लाग्ने यो स्थानमा आएर तपाईँहरू सबैको चाहिँ स्वास्थ्य र उत्तरोत्तर प्रगतिको कामना गर्दै साथीहरू, म यो फेरि आजको यो मेरो यो भ्लग चाहिँ यो स्थानमा आएर तपाईँहरूमाझ ल्याउने जमर्को गरिरहेको छु। यहाँ के के छ, के के प्रगति भयो, मान्छेहरूको अहिलेको 12 वर्षमा मेला लाग्ने बेलाको बाहुल्यता कस्तो छ भन्ने विषयमा चाहिँ म तपाईँहरूलाई यहाँको बारेमा चाहिँ देखाउँछु है त साथीहरू। यो पोखरीको यो बिच सेन्टरमा चाहिँ पैसा चढाउँदा पैसा जहाँ अड्किन्छ त्यहाँनिर जो पैसा अड्याउने मान्छेहरूलाई चाहिँ भाग्यमानी साबित हुन्छ भन्ने चाहिँ यहाँ एउटा भनाइ रहेछ। यहाँ पनि एउटा स्तम्भ छ। यो स्तम्भमा चाहिँ अँगालो मारेर अब पुगिन्छ कि पुगिँदैन भन्ने सशक्ति समर्पण भन्ने लेखेको रहेछ यहाँनिर।
भक्तजनहरूले चाहिँ यहाँ अँगालो हालेर कतिको पुगिन्छ कि पुगिँदैन भन्ने चाहिँ अनुमान गर्न सकिँदो रहेछ। वृद्धहरूदेखि लिएर भर्खरको नानी बाबुहरू पनि यहाँनिर यसमा चाहिँ प्रयास गर्दै हुनुहुन्छ। भयो त,
ए फुल फुल
भेटियो भेटियो सर, भेटियो। यति भएपछि पुग्यो नि त। घुइँचै घुइँचो छ, ल घुइँचो छ यहाँ अँगालो मार्नेको। पक्र्नु पर्ने हो, हात छोटो भएको पक्रिँदैन। आउनुहोस् आउनुहोस्, शक्ति समर्पण गर्नुहोस्। कसले अँगालो हालेर हातले भेट्नुहुन्छ, छोटो हात हुनेले सायद नभेट्ला होइन। ल न सर, हजुरको पालो कहिले आउँछ हौ? आइसक्यो आइसक्यो पालो। ल यहाँनिर यो कुण्ड हो, मेरो देशको तीर्थ, मेरो देशको शान, सनातन धर्म र संस्कृति मेरो पहिचान भनेर लेखेको चाहिँ। ल जाउँ अलि अगाडि तलसम्म जाउँ, अनि फर्केर आउला नि। फेरि फेरि यहाँ कहाँ आउनु पाइन्छ र होइन। 12 वर्षको मेलामा आइरहेको छौँ। ल साथीहरू, म चाहिँ पहिला आउँदाखेरि मैले फर्स्ट भ्लग हाल्ने बेलामा चाहिँ यो साइडबाट नै भिडियो खिचेर हालेको थिएँ होइन। अब यो आज 12 वर्षे कुम्भ मेलाको समयमा चाहिँ यहाँ विभिन्न किसिमको यो ढुङ्गाको चाहिँ यो यस्तो टाइपको यो बनाएर टन्नै रहेछ यहाँनिर राख्नुभएको रहेछ। मैले चाहिँ यो दृश्यहरू पनि कैद गरेँ। अब मैले माथितर्फको भिडियो खिचिरहेको छु। यहाँ चाहिँ बिहान पख भएको भए चाहिँ अलि धेरै मान्छेहरू हुनुहुन्थ्यो होला, तर आज अहिले चाहिँ दिउँसोको टाइम भएको भएर कमै भक्तजनहरू हुनुहुँदो रहेछ। यो सिँढी सिँढी बनाएको यो कोसीको बहाव अलिक ठुलो भयो भने यहाँ माथिसम्म मात्रै आउँछ, त्योभन्दा माथि चाहिँ आउँदैन भन्ने हिसाबले होला यो सिँढी बनाएको रहेछ नुहाइधुवाइ गर्नको लागि चाहिँ। मैले तपाईँहरूलाई यो स्थानको दृश्य पनि देखाएँ साथीहरू। अब यहाँबाट चाहिँ म माथितर्फ लाग्छु। ल कोसीको पानी ल्याएर यहाँ भर्नु पर्दछ साथीहरू। जय भगवान्, रक्षा गर, शक्ति देऊ तपाईँ हामी सबैलाई, सबैको जय होस्। यहाँ चाहिँ श्री छेवाङ तासी छोलिङ गोम्बा स्थापित 2062 साल बराहक्षेत्र 1 चतरा सुनसरी भनेर लेखेको रहेछ। यहाँ पनि एउटा बुद्ध सम्बन्धीको भित्र दियो बाल्नेदेखि लिएर बुद्धको भजन कीर्तन हुँदो रहेछ है साथीहरू। यहाँ पनि पर्याप्त जग्गा नभएको हिसाबले गर्दाखेरि 10 मिनटको 500 र 20 मिनटको चाहिँ 1000 रुपियाँ लिने चाहिँ यहाँको कुरा रहेछ। तर 12 वर्षे पिण्डेश्वर पूर्ण महाकुम्भ मेलामा पाल्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ। हो त्यसरी के हरर जानुपर्छ अब बिस्तारै बिस्तारै है।
बाटोमा चटपट र चिसो खाने, रेस्ट गर्ने,
बाटोमा बेलटारको त्यो जङ्गलमा भएको बहिनीको पसलमा गएर चटपट र चिसो खाने होइन, अनि त्यहाँबाट रेस्ट गर्नुपर्छ एकछिन।
चिसो खाने, एकछिन रेस्ट गर्ने, त्यसपछि अनि बिस्तारै बिस्तारै जाने। बेलुका हाम्रो 6, 6:15, 6:30 बजीसम्म पुग्ने लक्ष्य हो।